सहकारी सम्बन्धी संसदीय छानबिन समितिले सभामुखलाई बुझाएको प्रतिवेदन सरकारलाई हस्तान्तरण भइसकेको छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा थुनामा रहेकाहरूलाई समेत बोलाएर बयान लिएको समितिले प्रतिवेदनमा गरेको सिफारिस कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। छानबिनमा सबैभन्दा बढी चर्चामा रहेका जीबी राई र रवि लामिछाने जोडिएका सहकारीहरू नै हुन्। समितिले गोर्खा मिडिया ग्रुपमा अध्यक्ष जीबी राई मार्फत आएको सहकारीको रकम अनियमित तवरले खर्च गर्ने जिम्मेवारी राईसँगै सदस्य कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र अर्का सञ्चालक छविलाल जोशीलाई कानुनअनुसार कारवाहीका लागि सिफारिस गरेको हो। लामिछानेको नाममा रकम आएको भनिएका दुईवटा सहकारी छन्। बुटवलको सुप्रिम सहकारी र पोखराको सूर्यदर्शन सहकारीमा लामिछानेको नाम जोडिएको थियो। ती दुवै सहकारीको रकम अपचलन गर्ने आरोप लागेका माथि सङ्गठित अपराधमा प्रहरीले मुद्दा चलाएर कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा छन् भने जीबी राई फरार छन्। अब समितिले सिफारिस गरेका मध्ये छविलाल जोशी र लामिछानेलाई कुन कसुरमा कारवाही गर्ने भन्ने प्रहरी र सरकारी वकिलले तय गर्न सक्छन्, किनकि जुन सहकारीबाट गोर्खा मिडिया ग्रुपमा रकम आएको तिनै समूहका केहीलाई सङ्गठित अपराधमा मुद्दा चलाइसकेको अवस्थामा समितिको सिफारिसमा परेकाहरूलाई सोही अनुसार मुद्दा लाग्ने रवि लामिछाने सहितका सङ्गठितकै कसुर लाग्न सक्ने कानुनका जानकार बताउँछन्। किनकि जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको मुद्दामा पूरक जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान गरिरहेको छ, जसमा सहकारीको रकम लगानी भएको मिडियाका सञ्चालककै हैसियतमा लामिछाने र जोशीको कागजी बयान समेत गराइसकेको छ। बचतकर्ताकै रकम ल्याएर कम्पनीको सञ्चालक भएको देखिएपछि अन्य कसुरमा मुद्दा चलाउँदा अहिले थुनामा रहेकाहरूलाई भन्दा फरक कसुर लगाउन मिल्छ कि मिल्दैन भन्ने प्रहरी र सरकारी वकिलको निर्णयमा भर पर्नेछ। तर एउटै घटनामा समितिले सिफारिस गरेको दुईजना विरुद्ध यसअघि नै सङ्गठित अपराधको कसुर लगाएरै सामान्य कर्मचारी समेत पूर्वपक्षका लागि थुनामा पुगिसकेको अवस्थामा त्यसैका अन्यलाई अर्को मुद्दा चलाउन नसकिने कानुनका जानकार बताउँछन्। तर यसमा सबैभन्दा महत्त्वपूर्ण सरकारको नियत नै हो। समितिले कानुन बमोजिम कारबाही भनेकालाई सरकारले कसरी लिन्छ, रविले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा खर्च गरेको रकमको दायित्व देखाएर सोही अनुसार कानुन प्रयोग गर्छ कि गर्दैन भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।